विष्णु मालजीले जुन कुरा उठाउनु त्यो सामाजिक अपराध हो, त्यो जघन्य अपराध पनि हो। त्यस्तो जघन्य अपराध हुनुका बावजुद पनि धेरै मान्छेहरू जातीय छुवाछुत गरेर पनि दण्डित भएका छैनन्, दण्डित भएका छैनन्। यद्यपि कानुनले संविधानले त्यसलाई वर्णित गरेको छ, तर पनि जुनसुकै कारणले भए तापनि न्यायाधीशको बनावट आदि इत्यादि समाजको बनावट यी आदि कारणले गर्दाखेरि जातीय छुवाछुत गर्ने मान्छेहरू दण्डित भएका छैनन्, छुवाछुत गरेर पनि दण्डित भएका छैनन्, ती त पाइहाल्छन्। यहाँ त के हो भने यस्तो चाहिँ अपराधमा दण्डित भएको व्यक्ति नहोस् भनेर हो। भनेपछि यो राख्दा के भयो त? जातीय छुवाछुतलाई पनि त्यस्तो अपराध गर्यो भने त्यसबाट चाहिँ सजाय पाएको रहेछ भने उसले नपाउने हो भनेपछि यहाँ राख्दा के भयो त?
नपाएको।
सामान्य व्यक्तिगत अपराधको बारेमा हामी यत्रो कुरा गर्ने, सामाजिक अपराध त्यस्तो अपराधको बारेमा झन् कुरा नगर्ने। यदि अरू ऐन कानुन राखेको छैन भने पनि अब राख्नुपर्छ। यो सामाजिक अपराध हो, जघन्य अपराध हो, हामीले यसलाई हल्का रूपले लिन हुँदैन। यो आफै हटिहाल्छ, के अरे हामीले यो गर्नै पर्दैन भन्ने जानु हुँदैन। किनभने समाजमा के पाइन्छ भने म अलिकति राख्ने भएछ मान्य सभापति, हामीले के भन्छ भने पढे लेखेपछि यो भइहाल्छ, त्यस्तो होइन। मान्छेले आर्थिक अवस्था राम्रो भएपछि छुवाछुत हटिहाल्छ होइन। करोडपति दलितका विरुद्ध पनि छुवाछुत भएकै छ, सांसदका विरुद्ध पनि छुवाछुत भएकै छ। हाम्रो यहाँ सांसदहरू दलित हो भन्ने आधारमा दलित थाहा पाएपछि धेरै पाउनुहुन्न। तुलप्रसाद विश्वकर्माजीको त्यो कथा व्यथा छ। यस्तो भइसकेपछि अनि त्यसलाई चाहिँ गम्भीर रूपमा नलिएर हुन्छ? गम्भीर रूपमा लिनै पर्ने हुन्छ, गम्भीर अपराध हो त्यो, त्यसैले यसमा राख्नुपर्छ भन्ने मेरो पनि जिज्ञासा मान्य सभापति।